Hello hello guys, welcome back my new vlog. आज चाहिँ हामी यता गणेशपुर पार्क तुलसीपुरतिर छौँ। एकदम प्रकृतिमय रहेछ पार्क चाहिँ हैन, एकदम बवाल छ त, मजाको रहेछ गाइज हैन। इन्जोयफुल तरिकाले भिजिट भइरहेछ। हामीसँग चाहिँ हाम्रो भान्जा कस्तो अनुभव एकदम बवाल छ हैन।
राम्रो छ, घुम्न आउनु पऱ्यो गणेश्वर पार्कमा, एकदम रमाइलो फिल भइरहेको।
आज कस्तो फिल भइरहेछ जस्तो भ्लग बनाउँदै गर्दा चाहिँ त्यसो नि हैन। यस्तो छ गाइज भ्यू, एकदम शानदार छ है, एकदम शानदार छ। यताको भ्यू त्यस्तो मजाको रहेछ। यता यस्तो पिङको सुविधा पनि रहेछ। धोबी सल्लोहरू मजासँग फलिरहेछन्। यता चाहिँ हाम्रो लिचीहरू हैन, एकदम इन्जोयफुल तरिकाले चाहिँ लिचीहरू हेर्नुहोस् गाइज, मजासँग फलेका छन्, हरियो छन्। तर भित्र चाहिँ एकदम बवाल रहेछ है गाइज। ओ my God, हाम्रो साक्षात हाम्रो बडा महाराज धीराज पृथ्वीनारायण शाह हुनुहुन्छ यता। जय होस् हाम्रो राष्ट्र निर्माता। एकदम एकदम इन्जोयफुल भइरहेको छ गाइज। यता जेब्राको मूर्ति छ, यता आँपहरू एकदम मजासँग फल्दैछन्। प्रकृतिमयको साथसाथमा एकदम रमणीय छ, बवाल छ गाइज। पार्क चाहिँ तुलसीपुरमा रहेछ, गणेशपुर पार्क। यता दुवोहरू यस्तो सबैजनाहरू एकदम फोटोहरू खिच्ने, नाचगान गराउने, टिकटक भ्लगहरू बनाउने होइन, सबै कार्यहरू भइरहेछ। हामी चाहिँ यसरी भ्लगिङ गरिरहेछौँ। हुन्छ, मजासँग हेर्नुहोस् न। यता हेलो भन्दै हुनुहुन्छ ल, भ्लग भने ल हेलो गर्नुहोस्। मेरो च्यानलको नाम चाहिँ विवेक सुवेदी हो, विवेक सुवेदी। गएर सब्सक्राइब गर्नु होला, भ्लगहरू हेर्नु होला। मेरो फ्यान, नयाँ फ्यानहरू क्रिएट भइराख्नु होला होइन, फलो गर्नु होला। यस्तो छ होइन, नयाँ फ्यान फलोइङ पनि इन्क्रिज भइरहेको छ गाइज, इन्जोयफुल पारामा एकदम बवाल छ गाइज। हामी चाहिँ अस्ट्रिच हेर्न जाँदैछौँ। यता अस्ट्रिच पनि रहेछ होइन, यता नि अस्ट्रिच जरायो होइन। ओहो, यता यस्तो जू लेभलको रहेछ नि। ओके ओके, चित्तल पनि रहेछ होइन। हामीले सबै कुराहरू चाहिँ संरक्षण गरेर राख्नुपर्छ साथीहरू होइन, वनस्पतिहरूदेखि लिएर जनावरदेखि लिएर सबै। हेलो अस्ट्रिच, के छ हालखबर? कति ठुलो छ त होइन। My first time देख्दैछु गाइज म यसरी लाइभ अस्ट्रिचलाई चाहिँ होइन। हेलो सर, सब्सक्राइब भनिदिनुहोस् त एकपटक। टाउको क्या ठुलो हुँदो रहेछ होइन। इटिङ गर्दैछ अस्ट्रिचले, जोडी रहेछ होइन। सबै कुरालाई संरक्षण गर्नुपर्छ। बहुत वेट हुन्छ होइन त, लगभग 200 केजी।
यो तपाईँ हामीहरूलाई बोकिन्छ नि त, दौडिहाल्छ।
हामी दौड्न स्पिड त बहुत हुन्छ यसको त, यस्तो खतरा यता डेन्जरस
यसको दौड्ने स्पिड विदेशमा भएको अस्ति छ, नेपालमा थिएन, अब विदेशमा त सप्लाई।
विदेशबाट सप्लाई गरेर नेपाल ल्याएको होइन। यसलाई त हाम्रो संरक्षणै गर्नुपर्छ होइन। त्यसलाई चाहिँ दुईवटा जोडी अन्डा, यसको अन्डाबाट बच्चा निकाल्ने प्रोसेस हुन्छ कि के हुन्छ?
यसको अन्डा पनि यत्र हुन्छ।
हुन्छ होइन। अन्त यो चाहिँ यो राते कि चित्तले हो?
राते चितल परसन
राति हो यो? ए हेर्नुहोस् गाई, यो राते रहेछ, आफ्नो आमाको दुध खाइरहेको छ रातेले।
सानैमा बच्चा पाल्दो रहेछ कि।
सानो बच्चा पाउने रहेछ फेरि यस्तो होइन। कति सानो छ त होइन, बच्चा पनि कति ठुलो भइसकेको छ फेरि यस्तो लागि त।
शीतल गाइज, साह्रै हेर्न शीतललाई चाहिँ मजासँग जू लेभलकै रहेछ गाइज होइन। भित्रतिर चाहिँ त्यस्तो राम्रो छ। हामी सब अगाडि जान लाग्यौँ। मौसम चाहिँ अहिले यस्तो छ भ्यू होइन साथीहरू, एकदम बबाल छ, बादल गरेको छ। अमराईको बोटहरू रहेछन्, यता सालको बोटहरू। अहिले चाहिँ वसन्त ऋतुमा एकदम प्रकृतिमय छ गाइज भ्यू चाहिँ। वैशाखको आज 20 गते। आफ्टर लङ टाइम भ्लग आयो है गाइज, साथ सपोर्ट गर्दै गर्नु होला होइन। यस्तो छ भ्यू चाहिँ। यता फोटो सेसनहरू, यताउता मोमेन्टहरू क्रिएट, भ्लगहरू सबैहरू क्रिएट भइरहेछ। टिकटकहरू बनाइराख्नु भएको छ उहाँ चाहिँ मस्तोसँग टिकटक बनिरहेछ।
भ्लगमा देखाउनु चाहिँ भ्लगमा।
भ्लगमा देखिराख्नु भएको छ यहाँहरू पनि। यस्तो छ पिकनिक भइरहेछ है यहाँहरूको। भ्लग हो नि, हो नि। ल हुन्छ, thank you है, thank you, subscribe गर्नु होला है। आज त टन्नै सब्सक्राइबहरू, मेरो फ्यान फलोइङ बढिरहेको छ है। Thank you so much. च्यानलको नाम विवेक सुवेदी है, च्यानलको नाम विवेक सुवेदी, विवेक सुवेदी, बुझ्नुभयो? फलो गर्नु होला। यता बर्थडे सेलिब्रेसन रहेछ होइन, यता बर्थडे गर्ल मोमेन्टहरू क्रिएट गर्दै हुनुहुन्छ। यता पनि बर्थडे रहेछ है, साना साना नानी बाबुहरूको। बवाल छ भ्यू चाहिँ। यसो यता यता चाहिँ हाम्रो आदिकवि भानुभक्त आचार्य हुनुहुन्छ, टक्क उहाँको मूर्ति छ होइन। यस्तो छ भ्यूहरू। जय हो, जय पृथ्वीनारायण शाह, जय होस्। यताको भ्यू यस्तो छ गाइस। यता यता जिराफ छ, यता डुम्सी पनि रहेछ गाइस होइन। खतरा हुन्छ यो पनि, संरक्षण चाहिँ गर्नुपर्छ हामीले यिनीहरूलाई चाहिँ। उल्लु हो यो, उल्लु होइन, टाउको हेर्नुहोस् कस्तो पछि लगाएको छ। हेलो हेलो सर, हेलो, कस्तो खतरा होइन, टाउको पुरै पछि लगाउन सक्दो रहेछ। के सर भ्लगमा लिएर आएको छु हजुरहरूलाई मैले। उल्लु होइन, खरायो। यस्तो नयाँ प्रजातिको खरायोहरू रहेछ गाइस। यस्तो छ गाइस भ्यू यतातिर।
रिसाइकल सिस्टममा यो पानी तलदेखि माथि तलदेखि माथि हुन्छ होला। ओहो, यता गोही पनि छ गाइस साथीहरू, गोही डेन्जर लेभलको। यस्तो छ यहाँ चाहिँ। अब चाहिँ पानी पर्न लाग्यो गाइस, सो हामी चाहिँ अब निस्किनु पर्ने हुन्छ। त्यस्तो भ्यू चाहिँ छोटो मिठो भ्लग भयो गाइस, यस्तो हेरेर इन्जोय गर्नु होला। यस्तो टिकटकहरू बनिरहेको छन् यतातिर। भ्यू यस्तो छ, पानी चाहिँ खतरा पर्छ क्या। यता चाहिँ भगवान बुद्धको मूर्ति छ, एकदम बवाल छ। टक्क एकदम पिसको ध्यानको मुद्रामा बस्नु भएको छ बुद्धजी। यस्तो छ यो, एकदम परम ध्यानको। यस्तो छ भ्यूहरू चाहिँ। उसको अहिले त मन्दिर पनि छ, गणेश हस् हुन्छ गणेश भगवानको जय होस्। र महादेवजीको जय भोले नमः शिवाय, जय श्री गणेश भगवान जय होस्, जय श्री गणेश जय होस्, जय नन्दी महाराज जय होस्। एकदम बवाल गाइस, एकदम बवाल जय होस्। नानीले बजाउँदैछन्। जय श्री गणेश भगवान। ओम गं गणपते नमो नमः। जय होस्, जय श्री गणेश भगवान। यता भगवान महादेव जय होस्। ओम नमः पार्वती पतये हर हर महादेव जय होस्। नमः पार्वती पतये हर हर महादेव जय होस्। जय नन्दी महाराज जय होस्, जय होस् हर हर महादेव। एकदम पिसफुल पनि अनि एकदम प्रकृतिमय होइन, एकदम बवाल रहेछ साथीहरू गणेश पार्क चाहिँ। हजुरहरू पनि यसो तुलसीपुरतिर आएको बेला यसो भिजिट गर्नु होला। हामी चाहिँ आइसक्नु भएको छ, अब चाहिँ हामी घर जान्छौँ गाइस। ल बसौँ होइन। यस्तो छ भ्यू चाहिँ गाइस। हामी चाहिँ लाग्यौँ है साथीहरू, अब चाहिँ हामीहरू लाग्यौँ एक दुई इन्जोय पनि तरिकाले। आत्रेय गोत्रीय भाइबन्धुको पूजा रहेछ गाइस, आत्रेयहरूको आत्रेय गोत्रीय एकदम गाइस। यता पनि
अर्कोसम्म मामालाई घुमाउँ भन्दा मामा आउनु भएको थियो। कहाँ हो दाइ? घरतिर जालाङको पसल कहाँ हो त तपाईँकोहरू?
ए दिउँसोतिर ए थापाले
ड्रोन के ड्रोन आयो?
खै ल्याएर चाहिँ कहाँबाट कसको अब चलाउँछ।
अब चाहिँ पानी पर्ला जस्तो गरिरहेको छ गाइस मौसम चाहिँ। यस्तो छ भ्यूहरू यतातिरको। गणेशपुर देख्नु भैँसीहरू चराउने काम भइरहेको छ। पानी नपर्ने तर मौसम चाहिँ एकदम खराब यहाँ चाहिँ। पानी किन भन्दा
ल गाइस, हामी चाहिँ फाइनली घर पनि आइपुग्यौँ होइन। टक्क बाइक राख्नु छ अब।
अहिलेको मौसमको भ्यू चाहिँ एकदम होइन बादल गरिरहेको छ, चिसो छ, पानी चाहिँ अझै परिरहेको छैन। भ्यू तल चाहिँ मेन हाइवे हो।